अब शुभ होली सकिएको पनि 5 दिन भइसक्यो, अनुहारमा डलेको हाँडीको मोसो अहिलेसम्म जाँदैन। अन्त्यमा एकचोटि लुगा धुने साबुनले नै धुनुपर्छ कि के हो जयन्ती?
काका, साबुन कसकोबाट मागेर ल्याउने? धतुरेकोबाट कि वरिष्ठकोबाट?
मेरी आमै नि, कहाँबाट ल्याउनु मागेर? आजै ती डाम्नाहरूकोबाट मागेर ल्याउनु पर्छ। मैले ल्याएको छु त अस्ति, जा त भित्र ले त जा।
काका, त्यो साबुन त सकियो, मैले पाइन्ट धोएको झन्डै मलाई नै नपुगेको।
तँलाई डाम्ना, तँलाई डाम्ना, तँलाई डाम्ना, अलि फारू गरेर साबुन चलाउनु पर्दैन? यसरी 3-3 महिनामा एक डल्लो साबुन सकेर पनि हुन्छ? नेप्से बढेर मात्रै हुन्छ। बजार भाउ कहाँ छ? महँगी बुझ्नु पर्दैन। हामी गरिबका लागि के का साबुन? खरानीमा लुगा पकाउने हो, मुङ्ग्रोले पिट्ने हो। अब सचिवले गाविसमा राखेको थियो भने जागिर पनि हुन्थ्यो, कमाइ पनि राम्रै हुन्थ्यो। जाम्नुले राखेन त। तैपनि जा त जयन्ती, त्यो सचिवले मलाई नै पिउनमा राख्छ कि बुझेर आइज नि जा।
राख्छ नि तिमीलाई, अस्ति नै हुँदैन भनेर पठाएन सचिवले।
मैले जा भनेपछि खुरुक्क जा न, जा। तैपनि सचिवले पिउनमा राखिहाल्यो भने त महिनाको 2 डल्ला साबुन त चलाउनु पाइन्छ नि, होइन?
दाइ, सचिवज्यू हुनुहुन्न?
सचिवज्यू त काम विशेषले गाउँतिर जानुभएको छ।
ए, अनि तपाईँ चाहिँ को नि?
म यो गाविसको पिउन, हिजोबाट नियुक्ति भएको हो।
ए, काकाले खाइहालेछन् नि पिउनको जागिर।
जयन्तीले गाविसमा कुरो मिलाए कि मिलाएन, सचिवले अर्को पिउन त राखेको छैन होला नि, होइन? पिउनमा नियुक्ति हुन ढिलाइ भएको मलाई नै जागिर खानलाई हो कि के हो?
काका, खाइहाल्यौ नि पिउनमा जागिर। गाविसले त अर्कै पिउन राखिसकेछ।
मेरी आमै नि, खत्तम भो, बर्बाद भो ल। पिउनको जागिर त हिँडेछ त, होइन?
म तिमी बिना बाँच्नै सक्दिन, तिमी बिना केही सोच्नै सक्दिन, किनकि तिमी हौ, अब तिमी हौ मेरो जिन्दगी, अब तिमी हौ, किनकि तिमी हौ, अब तिमी हौ मेरो जिन्दगी।
वाह, वाह, वाह। गीत चाहिँ गाउँछ क्या केटाले?
तोर्पे, मान्छेलाई यहाँ टेन्सन भइरहेछ, ऊ चाहिँ गीत गाएर बस्दो रहेछ।
किन? के भएर पाँडे सोल्टी?
उहाँ गाविसमा पिउनको जागिर खाउँला भन्ने सोचेको थिएँ, सचिवले त अर्कैलाई पो नियुक्ति गरेछ। लौ न भित्ती, मलाई सहयोग गर्नु पर्यो यार।
आप्पै सोल्टी, नियुक्ति चाहिँ कसलाई गरेछ?
खै मान्छे त चिनिन, उहाँ गाविसमा पिउन हुँ भनेर बसिरहेछ।
पाँडे सोल्टी, don't worry, गाविसको पिउन तिमी नै हुन्छौ। म अहिले गएर को रहेछ त पिउनमा नियुक्ति भएको, त्यसलाई फाँक गरिदिन्छु, सकिगयो नि।
सचिवज्यू, तपाईँलाई एकदमै धन्यवाद छ है। जे भए पनि मैले नै सिफारिस गरेको मान्छेलाई गाविसको पिउनमा नियुक्ति गर्नुभएछ, एकदमै खुसी लाग्यो। फेरि तपाईँले जुन मान्छेलाई पिउनमा नियुक्ति गर्नुभयो नि, त्यो मान्छे एकदमै इमान्दार र मेहनती छ।
तपाईँको त्यति सानो सिफारिसलाई स्वीकार्दिनँ त म। जे होस्, म गाविसमा भएसम्म तपाईँको मान्छेलाई हटाउँदिनँ। उस्तै परे तपाईँको मान्छेलाई भनसुन गरेर भए पनि थाहै नै गरिदिन्छु।
ककरच, यही होला होइन पिउन? बोला त।
ओ हेलो, एकछिन यता आउनु त। यहाँ मलाई किन ल्याउनु भएको हजुर?
भनेपछि नियुक्ति भयो होइन त?
धेरै प्रयास गरेपछि नियुक्ति भयो, सायद अब थाहै नै हुन्छ होला।
थाहै सही होइन, तत्काल जागिर छोड्नु पर्यो। मलाई अरू कुरा थाहा छैन, जागिरै खाने भने प्राविको मास्टरमा ट्राई गर्ने, गाविसको पिउनमा बल गर्ने होइन।
खास म प्राविको मास्टर त हो नि, यहाँ त काम विशेषै पो आएको।
ल कक्रोच फाँक भइहालेछ नि।
जयन्ते, भित्ती त सुरिएर गइरहेछ त, पिउनमा जागिर खुवाउला त मलाई।
खै काका, मलाई त विश्वासै लाग्दैन, गफै बढी गर्छ त्यसले।
कहाँबाट गर्नु गफ मात्रै, त्यो त कालो अरिङ्गाल हो, थर्काएर हुन्छ कि कुटेर हुन्छ कि काम फट्टी गराएरै छोड्छ। उसको थेगो नै छ नि, सिद्धिगयो नि त। सिद्धि हो भनेपछि सिद्धि हो। बिचरो त्यो नयाँ पिउनले कस्ता दिनमा जागिर खाएछ भने पहिलो महिनाको तलबै नबुझी मर्ने भयो।
मार्न त मार्दिन तँलाई, तर अङ्गभङ्ग चाहिँ हुन सक्छस्। आजैबाट तैँले पिउनको जागिर छोड्नु पर्यो।
आया, किन छोड्ने मैले जागिर? बल्ल बल्ल भन्दैन भनेर खाएको जागिर छोडिनँ म।
ठिकै छ, पहिला पनि एउटाले यसरी नै बाङ्गेको कुरा गरेको थियो, कञ्चटमा एक दिएको एक मुठी रगत निकालेको थियो।
आया आया
अब त पनि रगत निकाल्ने कि जागिर छोड्ने भन्।
आया आया, अब आफ्नो शरीरभन्दा ठुलो जागिर होइन। आया, म बरु जागिरै छोड्छु हजुर। आया छोड्नुहोस्। आया आया
That's it.
धतुरे, ठाउँमा मान्छे भएपछि त जस्तो सुकै काम पनि बन्दो रहेछ, बुझिस्?
त्यो त कसलाई थाहा नभएको कुरो हो र, तेरा हाम्रा पो ठाउँमा मान्छे छैनन्।
तेरा हाम्रा, तेरा चाहिँ मान्छे छैन भन्न ठाउँमा, मेरा त ठाउँ ठाउँमा छन्। अस्ति भर्खर गाविसको सचिवलाई भनेर एउटा भाइलाई पिउनमा जागिर लगाइदिएँ। अब कसैले चाहेर पनि त्यसो जागिर डगमगाउनै सक्दैन। अब हटाउने त परै जाओस्।
होइन, के भन्नुहुन्छ तपाईँ? झन् वरिष्ठजीले भनेपछि आँखा चिम्लेर तपाईँलाई पिउनमा नियुक्ति गरेको, नियुक्ति भएको 2 दिन भएको छैन, जागिर छोडेर पो जान्छु भन्नुहुन्छ। के हो यो? के कुरामा चित्त बुझेको छैन भन्नुहोस्, बरु बिस्तारै पुरा गर्दै जाउला, जागिर छोड्ने कुरा चाहिँ नगर्नुहोस्।
होइन हजुर, म जागिर नखाने भनेपछि नखाने नखाने। घरबाट बाउले पनि गाली गरे, पिउनमा जागिर खान लागेको मान्छे होइन रे म, त्यही भएर म जागिर नखाने। अब पिउनमा जागिर खाइस् भने मार्छु भनेका छन्, अब ज्यानभन्दा ठुलो जागिर त होइन नि हजुर।
अब जागिरै छोड्नुहुन्छ भने ठिकै छ, नखानुहोस्।
मेरी आमै नि नखाने नै भयो जागिर। सामान्य सम्झाउँदा मान्यो कि कन्सर्टमै हान्नु पर्यो।
ल क्या भनिदिइराखे सोल्टीले पनि, कञ्चटमै हान्दा त ल्याङ भइहाल्छ नि, हल्का सम्झाउँदै लाइनमा आइहाल्यो नि। तिमी पिउनमा पक्का। गाविसमा गएर तिमी सचिवसँग कुरा गर, म चाहिँ भोकले ल्याङ भइरहेको छु, हल्का टुच्च हानेर आउँछु।
हेलो, हजुर सचिवज्यू।
के हो वरिष्ठज्यू, तपाईँको मान्छेले त जागिरै छोडेर गयो, तपाईँले त उसको घर परिवारको पुरै सपोर्ट छ भन्नुहुन्थ्यो। उसको बाउले पिउनमा जागिर खाइस् भनेर गाली गर्यो रे, के हो कुरो? झन् तपाईँले भनेपछि राम्रै मान्छे होला भनेर पिउनमा नियुक्ति गरे, 2 दिनमै काम छोड्ने कस्तो मान्छे पठाएको? अबदेखि तपाईँले भनेको एउटा काम गरेछु भने त के? झन् गतिलै मान्छे होला भनेर पिउनमा नियुक्ति गर्यो, बाउले गाली गर्यो भनेर जागिरै छोडेर हिँड्यो। मान्छे त गतिलै रहेछ नि। अब चाहिँ पिउनमा नियुक्ति गर्दा बहुत विचार पुर्याउनु पर्ला। अनि के छ तिम्रो काम?
होइन के हो मामा, झन् भाइले गरी खाओस् भनेर गाविसको सचिवलाई भनसुन गरेर पिउनमा जागिर खुवाइदिएको थिएँ, तपाईँलाई त पटक्कै मन परेन, किन जागिर छोड्न लाग्यो भाइले?
होइन, के भनेको तिमीले? मैले त्यस्तो भनेकै छैन। झन् मैले भान्जाले दुःखले जागिर लगाइदिएका होलान्, त्यसैले राम्रोसित काम गर्नु पो भनेको थिएँ।
खै सचिवज्यूले फोन गर्नुभएको थियो, भाइले त जागिर छोडेर हिँड्यो अरे। अबदेखि कुनै ठाउँमा भनसुन गर्नु पर्यो भनेर भन्नुभयो भने मैले जानेछु। तपाईँहरूको एउटा मात्र काम गर्दैछु रे भने त के?
सचिवज्यू, पिउनले त जागिर छोडेर हिँड्यो रे नि त, होइन?
हो, कसैको पावर लाएर जागिर खाएको थियो, छोडेर हिँड्यो। कसैले भनेको भरमा जागिर खुवाउने काम राम्रो होइन रहेछ।
सही कुरो सचिवज्यू। अब स्थानीय निकायहरू बिग्रेकै भन्छन् र पावरको खेलले गर्दा हो। अब यहाँ पिउनको पद रिक्त भएछ, त्यो त्यो पदको लागि अरूलाई खोज्नु पर्दैन, म आफै पिउनको पद सम्हालिहाल्छु नि, होइन?
बरु यो गाविस पिउन विहीन नै चलोस्, तर त जस्ता डाकालाई पिउनमा नियुक्ति गरिँदैन।
सचिवज्यू, तातिएर हुँदैन, कुशल पिउन भएर यो गाविस चलाइदिए भएन? एकपटक ठन्डा दिमागले सोच्नुहोस् त।
ठन्डा दिमागले सोच्ने होइन, ठुला कुरा नगर, त यहाँबाट खुरुक्क गइहाल, नत्र तेरो डढालो खुस्काउनु पर्ला।
मेरो डढालो होइन, तेरो चाहिँ कन्चटमा हानेर मेरो भित्तीले तँलाई राँगो ढाले यसरी ठाउँको ठाउँ ढाल्दाखेरि थाहा पाउलास्। सिद्धि गयो नि।
होइन के हो पारा, त्यत्रो भनसुन गरेर लगाइदिएको जागिर बाउले छोडिदिए भन्दैमा चाहिँ चटक्क छोडिदिने। फेरि मैले भर्खर मामालाई फोन गरेको थिएँ, मामाले त के पनि भनेको छैन भन्दै हुनुहुन्छ त। अहिले कुरा के हो?
भान्दाई, वास्तवमा कुरा के हो भने नि,
आजैबाट तैँले पिउनको जागिर छोड्नु पर्यो।
आया, किन छोड्ने मैले जागिर? बल्ल बल्ल भान्दाईले भनेर खाएको जागिर छोडिनँ म।
ठिकै छ, पहिला पनि एउटाले यसरी नै बाङ्गिएको कुरा गरेको थियो, कञ्चटमा एक दिएको एक मुठी रगत निकालेको थियो।
आया आया,
अब त पनि रगत निकाल्ने कि जागिर छोड्ने भन्?
छोड, आया आया, अब आफ्नो शरीरभन्दा ठुलो जागिर होइन। आया, म बरु जागिरै छोड्छु हजुर, आया छोड्नुहोस्। त्यही भएर आफ्नो ज्यानभन्दा जागिर ठुलो होइन भनेर मैले छोडेर हिँडेको।
ए कुरो यसो पो होइन, त्यसो भएदेखि को रहेछ त त्यो डन?
जेक्री डन, जेक्री डन भनेपछि सकिगयो नि। तिमी ढुक्क हौ पाँडे सोल्टी, म अहिले गाविस गएर सचिवलाई थर्काएर पिउनको जागिर फिक्स गरिदिन्छु। कक्रोच, पाँडे सोल्टीलाई मोबाइल they त। पाँडे सोल्टी, गाविसमा पिउनको जागिर फिक्स भएपछि म यो मोबाइलमा कल गर्छु, अनि तिमी गाविस आउने।
हजुरबा, फेरि मोबाइल बेचेर खाउला नि, तिमी भर भएको मान्छे त कहाँ हो र?
अब त्यत्रो पिउनको जागिरको कुरो छैन, जब यो 200-400 को मोबिलमा आँखा लाउला त म ढुक्क होइन काक्रोच त।
कक्रोच, के ल्याङल्याङ गरेर? म
जयन्ती, अब हामी झोला सोला ठिक पारेर बसौँ, भित्ती त तातिएर पो गयो त। पिउनको जागिर पक्का हुने भयो, हामी ढुक्क भए हुन्छ होइन?
तँ ढुक्क भए हुन्छ हेर, त्यस्ता भुसुना डनसनसित हामी डराएर बस्नु हुँदैन। पुलिसलाई खबर गरेर भए पनि तिनीहरूलाई कारवाही गर्नुपर्छ। फेरि को आएछ त हाम्रो गाउँमा त्यस्तो डन? मलाई त केही पनि थाहा छैन। अब तेरो ठाउँमा यदि म थिएँ भनेदेखि चाहिँ ठाउँको ठाउँ त्यसलाई ब्याङ्ग हानेर बङ्गारा सङ्गारा झारिदिन्थेँ। अब तैँले चाहिँ डराएर जागिर छोडिछस्। तर केही छैन, तँ पिर नगर, म फेरि सचिवलाई गएर यी सबै कुराहरू भन्छु, तैँले जागिर खानै पर्छ।
को अरे तपाईँ?
कसै कसैले मलाई जिग्री भन्छन्, कसै कसैले मलाई तोर्पे भन्छन्, कसै कसैले मलाई भित्ती भन्छन्। हैन कि जिग्री तोर्पे भित्ती जे भने पनि मै हो। गाविसमा त बट्टै ल्याङल्याङ भइरहेछ अरे नि त। मैले त्यही सुने, गाविसमा जे काम गर्दा पनि हामीसँग सल्लाह लिने। यदि हाम्रो सल्लाह विपरीत गाविसले केही काम गर्छ भने हामी फक गरिदिन्छौँ।
भतिज, अब गाविसमा पिउनको जागिर पक्का गरेर भित्तीले फोन गर्न साथ हिँडिहाल्नु पर्छ। फेरि लुगा फाटो मिलाउनु नभ्याइएला, एक दुई जोड लुगा र तरकारी पकाउने कराई चाहिँ हालिराख है। अब गाविसले क्वार्टरमै राख्छ त होला नि। यो मेरो कटेजमा बस्नु पनि आजसम्मलाई मात्र रहेछ। म त नखाउँ कि के हो पिउनको जागिर? मेरो कटेजको त मलाई एकदमै माया पो लागेर आउन थाल्यो त।
कहाँ कुल्चेर आउनु भएको थियो? तपाईँको माग चाहिँ के हो? गाविसले हजुरलाई के गरिदिनु पर्यो?
ल लट्ठक सचिवसँग कुरा गरेपछि यस्तै हो के कक्रोच, कुरा कम खुट्टा बढी चलाउने बानी छ मेरो। कक्रोच सम्झ न यार यो सुड्डोलाई।
सचिवज्यू, स्लो मोसनमा कुरा बुझ्नुभयो भने नि तपाईँले दुःख पाउनुहुन्छ है। हाम्रो माग भनेको यो गाविसमा पिउन राख्दा हाम्रो मान्छे नियुक्ति हुनु पर्यो, जस्ट स्लो मोसन के।
खोइ त भित्तीले फोन त गरेन त। ए भतिज, गुम्लो कुटुरो बोक गाविसतिरै लागौँ, सायद सचिवज्यूसँग कुरो मिलाउँदा बिर्सियो होला। ल त कटेज, अब राम्रोसँग बस, कहिलेकाहीँ छुट्टीको दिनमा मारी रमाइलो गर्न आउला नि म, होइन? भतिज जाउँ गाविस।
अब हजुर वरिष्ठले गर्दाखेरि जुगौँदेखि एकदम राम्रो सम्बन्ध भएको सचिवज्यूसँग पनि नराम्रो हुनु पर्यो नि मैले।
उसो भए भन्दै सचिवज्यूलाई भेट्न गाविसतिर नजाउँ होला, नैतिकताको आधारमा पनि जानु उचित हुँदैन नि।
नजानु चाहिँ नैतिकताको आधारमा उचित हुँदैन। बल्ल बल्ल पाएको जागिर पनि नखाएर हुन्छ, जसरी पनि म मिलाउँछु। ल हिँड जाउँ।
कस्ता कस्ता कहाँ गए मुसा छोरा त त जस्तो चिचिलो डन मलाई थर्काउने। कस्ता कस्ता डन भनाउँदाहरूसँग त डराइएन भने तिमीहरू जस्ता पठ्यारसँग डराउँछु म। कपाल पाल्दैमा, कानमा मुन्द्रा झुन्डाउँदैमा स्लो मोसनमा फ्याक भनेर डराउँछु म।
भइगयो नि त, अब डराउनु पर्दैन, हामीलाई छोडिदिनुहोस्, हामी घर जान्छौँ। हाम्रो मान्छेलाई नियुक्ति पनि गर्नु पर्दैन।
ए अझै पनि तेरो मान्छे? ए को रहेछ त्यो? बोला बोला, त्यसलाई पनि यसरी नै झुन्ड्याउ।
मेरी आमै नि खतम भो, बर्बाद भो। ल नियुक्ति गराउन भनेर आएको भित्ती आफै पो झुन्डिरहेछ त। भित्ती अब पनि म नियुक्ति हुने सम्भावना छ त बाबु?
सम्भावना त छ नि पाँडे सोल्टे, नियुक्ति हुने चाहिँ होइन, त्यहाँ त्यसरी ठ्याङ्ग उभिरह्यो भने यसरी नै झुन्डिने सम्भावना चाहिँ छ।
सचिवज्यू होइन के पारा हो, मेरो छोरालाई यसरी किन झुन्ड्याएको?
भनेपछि यो डन भनौँ त तपाईँको पो छोरो हो। यसले यसको मान्छे पिउनमा नियुक्ति गर्नु पर्यो भनेर मलाई धम्की आयो, त्यसैले म को हुँ भनेर यसलाई परिचय दिएको नि।
भन्दै मलाई पनि पिउनको जागिर छाडिदिनुहोस् भन्ने कन्सेप्टमा हानेर रगत निकाल्छु भन्ने यिनै त हुन् नि। अब सानैमा देखेको अहिले यत्र ठुला भएर डन भइसकेछन्।
कक्रोच, डन बन्न त्यति सजिलो रहेनछ यार, हाम्रो तयारी पुगेन बुझेस्। अर्कोचोटिलाई थाहा भयो नि कन्चाटमा हानेर कसरी भक्लक्कै लडाउनु पर्ने रहेछ भनेर। That's it.